हामी उकालो उकाल्न खोज्दैछौँ, कसरी उकालोमा सजिलो तरिकाले उकाल्न सकिन्छ। गाडीमा पास गर्दाखेरि पनि उकालोमा जाम भएको बेलामा उकाल्दाखेरि पनि यही नै हो त, हिँड्दाखेरि पनि यही हो, एउटै रुल हो। हेर्न सकिन्छ एकदम सजिलो तरिकाले, एकदम इजी छ। यो अनुसारको फलो गर्ने भयो भने तपाईँले एकदम सजिलो तरिकाले आफूले अगाडि बढ्न सकिन्छ। हेर्नु। नमस्ते, म हरिकृष्ण लम्साल। गाडीलाई जिरो लेभलदेखि कसरी चलाउन सकिन्छ, कसरी खपत गर्न सकिन्छ, म त हजुरलाई जिरो लेभलदेखि सिकाउने छु, हेर्दै गर्नुहोला। म नेपाली सेनामा 20-21 वर्ष गाडी चलाएँ। अहिले म गाडी चलाउन थालेको 25-26 वर्ष भइसक्यो। र हेर्दै गर्नुहोला म कसरी, मैले अब जति जानेको छु हजुरलाई सिकाउन म जाँदैछु। ल let's go. ल गाडीलाई स्टार्ट गर्नु अगाडि के गर्नुपर्छ, पहिला सुरुबाट जिरो लेभलमा जाउँ। पहिला गाडीको आइल पानी चेक गरौँ है। यहाँ यसबाट यहाँबाट
बनर कपडा खोल्दैछु।
बनर कपडा खोलौँ। बनर कपडा यहाँ खोलिसकेपछि यहाँ ओहो गाडी फोहोर भइसकेको छ होइन। यहाँ मेन यो भनेको
वाइफाईको पानी राख्ने ठाउँ भइहाल्यो त्यो।
यो मोबिल चेक गर्ने, यो भाँडा यो कुलान, ब्रेक आइल,
यो ब्याट्री।
यो सबै अनिवार्य ड्राइभरले चेक गर्नुपर्ने काम हो। यो गर्नुभयो है। पानी कति छ, पानी अलिक कम छ क्या, अलिक पानी हालिदिउँ। खास कुलान 50 पानी 50 हाल्ने हुन्छ। अहिले मैले कुलान पानी मात्रै हाल्दैछु। अहिले मैले मोबिल चेक गर्ने, यो सबै स्टार्ट गर्नु अगाडि फेरि चेक गर्नु है। ल यसो चेक गर्ने, मोबिल ठिक छ, यहाँसम्म भएको ठिक छ। यो यहाँ तल गयो भने चाहिँ यो मोबिल कम भएको भने चाहिँ डेन्जर हुन्छ, मोबिल थपाउनु पर्ने हुन्छ। ल मोबिल ठिक छ, पानीहरू सब ठिक छ है। अब ब्रेक आइल चेक गर्ने, क्लच आइल ब्रेक आइल यहाँबाट देखिन्छ, ब्रेक आइल ठिक छ, यहाँबाट खोलेर चेक गर्न सकिन्छ। ब्रेक आइल ब्रेक ठिक छ, ब्याट्री पानी अहिले ठिक छ, ब्याट्री पानी चेक गर्नुपर्छ बेला बेलामा। अनि यो भइसकेपछि हाम्रो चारवटा चक्का के छ अवस्था, चारवटा चक्का चेक गर्ने। चारवटा चक्का चेक गरिसकेपछि अनि गाडीको सिटमा बस्ने। है, सिट एडजस्ट गर्ने, सिट मिले नमिलेको चेक गर्ने, सिट ठिक छ। अनि साइड मिरर सब चेक गर्ने, ढोका सब चेक गरेपछि अनि गाडी न्युट्रल छ कि छैन चेक गर्ने। अनि एबिसी एबिसी एबी, ए भनेको एक्सिलेटर, बी ब्रेक, सी भनेको क्लच। एबी एक्सिलेटर ब्रेक चाहिँ दाहिने खुट्टाले चलाउनु भयो, क्लच चाहिँ बायाँ खुट्टाले। हामीले क्लच दबायो, गाडी गियरमा छ कि चेक गर्नु भयो, न्युट्रलमा राखेपछि अनि बल्ल सबै गाडी सबै सिट एडजस्ट भइसकेपछि अनि स्टार्ट गर्ने। गाडी स्टार्ट गर्ने बित्तिकै गाडी कहिले पनि अगाडि बढाउनु हुँदैन, माझ गर्नु हुँदैन। कम्तीमा 1 देखि 2 मिनट चाहिँ स्टार्टमा पोजिसनमा राख्नुपर्छ। अनि आफ्नो लेभल आउँछ। कुलान तापक्रम, गाडीको तापक्रम 85 डिग्री सेल्सियसमा तापक्रम आएपछि बल्ल गाडी अगाडि बढाउनुपर्छ। गाडी चलाउँदा अनिवार्य सिट बेल्ट चाहिँ लगाउनु पर्ने हुन्छ, आफ्नो सेफको लागि पनि गाडीको सेफको लागि पनि सिट बेल्ट लगाउने अनिवार्य। सिट बेल्ट लगाइसकेपछि गाडी ओके भइसकेपछि, गाडी स्टार्ट ओके भइसकेपछि मात्रै गाडी अगाडि बढाउन सकिन्छ। अब म गाडी ब्याक गर्दैछु, निकाल्दैछु। ल हामीले अगाडि बढाउनलाई गाडी ह्यान्डब्रेक छ, ह्यान्डब्रेक लगायो भने चाहिँ गाडी न्युट्रल हुन्छ। बायाँ खुट्टाले क्लच दबाउने, गाडी एकमा लगाउने। गाडी एकमा लगाइसकेपछि खुट्टा चाहिँ दाहिने खुट्टा ब्रेकमा राख्ने।
गाडी एकमा गाडीको गियर एकमा लैसकेपछि, एक नम्बर गियरमा लैसकेपछि क्लच बिस्तारै छोड्दै जाने, हाफ क्लच, अनि बिचमा क्लच आएपछि गाडीको क्लच बिचमा आएपछि मौसम चेन्ज हुन्छ। मौसम चेन्ज भयो, मौसम चेन्ज हुने बित्तिकै दाहिने खुट्टाको ब्रेक छोडेर एक्सिलेटरमा दबाउने दाहिने खुट्टा, अनि ह्यान्ड ब्रेक छोड्ने सँगै गाडी ठ्याक्कै माझ भयो। फेरि हेर्न सकिन्छ, क्लच दबाउने, एक नम्बर गियर लगाउने, क्लचलाई बिस्तारै उकालोमा यही पोजिसन गर्ने, उकालोमा बिस्तारै क्लच हाफ गियर आएपछि मौसम चेन्ज हुन्छ, त्यही क्लचलाई बायाँ खुट्टाले बिचमा होल्ड गर्ने, अनि ह्यान्ड ब्रेक छोड्ने, एक्सिलेटर दबाउने, आफै गोडी गाडी, केही गर्नु पर्दैन। उकालोमा कसरी अगाडि बढाउने ल हेर्न सकिन्छ है। गाडी ह्यान्ड ब्रेक लगाउने, अनि दाहिने खुट्टाले ब्रेक दबाउने दाहिने खुट्टाले, अनि क्लच अहिले नछोड्ने, अनि क्लच दबाउने, हेर्न सकिन्छ क्लच दबाउने, बायाँ हातले एक नम्बर गियर लगाउने। अहिले हामी उकालो उकाल्न खोज्दैछौँ, कसरी उकालोमा सजिलो तरिकाले उकाल्न सकिन्छ। हामीले गाडीको टायरमा पास गर्दाखेरि पनि उकालोमा जाम भएको बेलामा उकाल्दाखेरि पनि यही नै हो त, हिँड्दाखेरि पनि यही हो, एउटै रुल हो। हेर्न सकिन्छ एकदम सजिलो तरिकाले, एकदम इजी छ। यो अनुसारको फलो गर्ने भयो भने तपाईँले एकदम सजिलो तरिकाले आफूले अगाडि बढ्न सकिन्छ। हेर्नु अब एकमा लगाइसकेपछि अब के गर्न सकिन्छ, अहिले हामी बायाँ खुट्टा क्लचमा, दाहिने खुट्टा ब्रेकमा छौँ, अहिले यसले छुने होइन। अनि हामीले अब बायाँ खुट्टालाई क्लच भएकोलाई बिस्तारै छोड्दै जाने, ब्रेक दबाइराख्ने, हल्का छोड्दै जाने, बिचसम्म छोड्दै जाने, हेर्न सकिन्छ। र आवाज चेन्ज भयो, आवाज चेन्ज भइसकेपछि क्लचलाई त्यहीँ बिचमा होल्ड गर्ने, होल्ड गरेपछि ब्रेक खुट्टाले निकाल्ने, एक्सिलेटर दबाउने, ह्यान्ड ब्रेक छोड्ने, सँगै गएपछि गाडी अगाडि बढ्यो, गाडी अगाडि एकदम इजी तरिकाले गाडी अगाडि बढ्यो, हेर्न सकिन्छ। ल यो उकालो त्यहाँ हामी गाडी उकालोमा गाडी कसरी उठाउने हेर्ने होला। ल ल हेर्न सकिन्छ, फेरि पनि हेर्न सकिन्छ। उकालोमा सजिलो तरिकाले निकाल्ने तरिका, एकमा गियर लगाएपछि एकमा गियर लगाउने, क्लच दबाउने, बिस्तारै क्लच छोड्ने, बिस्तारै क्लच छोडेपछि बिचमा आएपछि मौसम चेन्ज हुन्छ क्लचको, अनि क्लचलाई बायाँ खुट्टाले होल्ड राख्ने, बिचमा होल्ड राख्ने, अनि ब्रेकको खुट्टालाई दाहिने खुट्टालाई एक्सिलेटर दबाउने, अनि ह्यान्डब्रेक एक्सिलेटरसँगै दबाएपछि अगाडि बढ्यो, एक इन्ची पनि पछि हट्दैन।
हजुरलाई गाडीको जिरो लेभलदेखि लास्ट लेभलसम्म के गर्न हुने के गर्न नहुने जानकारीको किताबहरू मसित छ। के बुझ्नु छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, मलाई सिधै कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। हजुरलाई मैले यो सम्बन्धी किताब पनि मैले तपाईँलाई उपलब्ध गर्न सक्नेछु। गाडीमा के गर्न हुन्छ, के गर्न हुँदैन, गाडी के गर्दा सुरक्षित हुन्छ, कसरी सजिलो हुन्छ, सुलभताले सिक्न सकिन्छ, त्यो सबै जानकारी किताब पनि मसित छ। केही अब आफ्नो जानेको सिपहरू हजुरलाई म सिकाउने छु, कन्ट्याक्ट गर्न सक्नुहुनेछ।